Hey guys, Ram Ram, this is Saroj from Nepal. After finish my 12 hours duty, I go to the gym. So आज मेरो सोल्डरको दिन थियो, सोल्डर र फोर आर्म्सको। सोल्डरमा मैले फर्स्ट वर्कआउट लगाएको भनेको बारबेल सोल्डर प्रेस हो, स्ट्यान्डिङ सोल्डर प्रेस, यसलाई मिलिट्री प्रेस पनि भनिन्छ। यसमा मैले 25-25 केजी राखेर, दुईतिर 25-25 केजी राखेर चाहिँ सोल्डर एक्सर्साइज गरेको छु। 12देखि 15 रेपिटेसन राख्नु होला। मैले त्यसरी नै 15, 12, 10 रेपिटेसन गरेर सोल्डर एक्सर्साइजको यो पहिलो एक्सर्साइज मैले सकेको छु। र अब सेकेन्ड एक्सर्साइज भनेको चाहिँ होइन, सिटेड डम्बल सोल्डर प्रेस हो। पहिला स्ट्यान्डिङ सोल्डर प्रेस गरिसकेपछि अब यसमा चाहिँ बसेर डम्बलबाट सोल्डर प्रेस गर्न सकिन्छ। सेम सेम हो, तर अब तपाईँको सोल्डरले यो डम्बलले गर्दाखेरि चाहिँ अलिकति तपाईँको मसल्सको लागि स्ट्रेचिङ दामी एकदम राम्रो हुन्छ भनेर सोल्डरले फेरि फेरि गरेको मैले। यसमा मेरो 22.5 22.5 केजीको डम्बल छ दुईवटा हातमा। त्यही 3 सेट गरेँ मैले यो पनि 15, 12। यो मेरो लास्टको 9 रेपिटेसन निस्केको छ 22.5 केजीकोमा। यसरी गर्न सकिन्छ। र साथै अब अर्को तेस्रो एक्सर्साइज सोल्डरमा भनेको तपाईँको डम्बल लेटरल रेज है त। तपाईँको यो साइड मसलको लागि जुन हाम्रो बिचको सोल्डरको भागको हुन्छ त्यो मसलको लागि यसले टार्गेट गर्छ। Dumbbell shoulder raise, lateral raise. यसमा पनि हामीले 3 सेट गर्न सकियो। 3 सेटमा लाइट वेटमा 12 अनि 10 10, लास्ट 2 सेटमा 10 10 गर्न सकियो। र चौथो एक्सर्साइज रहेको छ बारबेल फ्रन्ट रेज। अब हाम्रो अगाडिको सोल्डरको लागि चाहिँ यसले धेरै मद्दत गर्छ। यसमा पनि हामीले बडीलाई कन्ट्रोल गरेर चाहिँ यो एक्सर्साइज गर्नुपर्ने हुन्छ। 3 सेट, यसमा पनि 3 सेट। यसमा तपाईँको 15, 12, 10 रेपिटेसन गर्दा भयो, आफ्नो स्ट्रेन्थिङ अकर्डिङको चाहिँ वेट चुज गरेर। र त्यसपछि अर्को एक्सर्साइज रहेको छ हाम्रो रियर डेल्टाको लागि है त। यो एक्सर्साइज तपाईँको केबल फेस पुल ओभर भनिन्छ। यसमा चाहिँ टक्कसँगले मेसिन केबल युज गरेर, रोपले युज गरेर चाहिँ यसरी बडीलाई कन्ट्रोल गरेर आफूले यसरी गर्न सकियो। यो पनि 3 एक्सर्साइज 3 सेट 15, 12, 12 रेपिटेसन गर्न सकियो। र त्यसपछि अर्को एक्सर्साइज रहेको छ यो जुन फ्लाइओभर मेसिनमा बसेर चाहिँ रिभर्स फ्लाइओभर गर्ने आफ्नो रेयर डेल्टाको लागि, सोल्डर रेयर डेल्टाको लागि। यसमा पनि आफूले 3 सेट गर्न सकियो होइन। 3 सेटमा तपाईँको 15, 15, 12 रेपिटेसन गर्न सकियो। जति सक्दो अलिकति हेभी, क्वाइट हेभी वेट चुज गर्नु होला। पछाडिपट्टि फ्लाइ गर्दाखेरि चाहिँ तपाईँको पुल गर्दाखेरि अलिकति स्ट्रेचिङ गर्ने काम गर्नु होला सोल्डरलाई। र त्यसपछि सोल्डरकै लागि, सोल्डर त नभनौँ, ट्र्याप्स मसलको लागि चाहिँ हामीले यो मसिनमा वेट राखेर चाहिँ हेभी वेट राखेर सर्क गर्न सक्यो होइन। यो एक्सर्साइजको नाम सर्क हो, तपाईँको सोल्डर सर्क। यसले चाहिँ तपाईँको ब्याकको middle back, upper back, middle back र ट्र्याप्सको लागि एकदम मद्दत गर्छ यसले। यसमा पनि 3 सेट गर्न सकिन्छ, 15, 12, 10 रेपिटेसन गरेर। र त्यसपछि फोर आर्म्सको लागि पहिलो एक्सर्साइज चाहिँ हामीले यो फोर आर्म्स मसिनमा चाहिँ होइन, फोर आर्म्स कर्ल गर्न सक्यो। त्यहाँ मसिन लिएर, केबल लिएर कर्ल भनिन्छ यसमा। यसमा पनि जति सक्दो ज्यादा रेपिटेसन राख्न सक्यो त्यति राख्नु होला। लाइट वेटमा 3 सेट 20 20 15 रेपिटेसन गर्दा राम्रो। र त्यसपछि दोस्रो एक्सर्साइज फोर आर्म्सको लागि यानि कि लास्ट एक्सर्साइज, थोरै थोरै लाइट वेटको डम्बल लिने होइन, 2-2.5 केजी, 4 केजी, 5 केजीसम्मको। अनि यसरी तपाईँको ट्विस्ट गर्न सकियो। एउटा लेभलमा ह्यान्डलाई स्ट्यान्ड गरेर चाहिँ यसरी आफ्नो कम्मरसम्म हातलाई सिधा बनाएर ट्विस्ट गर्न सकियो डम्बललाई फोर आर्म्सको लागि। यस्तै यस्तै भिडियो म लिएर आउनेछु guys. Follow for more. If you like my video, please subscribe my YouTube channel and comment. यदि कुनै केही सल्लाह सुझाव दिनु छ भने कमेन्टमा सल्लाह सुझाव दिन सक्नुहुन्छ guys. Follow for more guys. See you in next video. Bye, take care.